विभिन्न देशमा रहनुभएको इसाईजन सबैलाई जय मसीह छ, अभिवादन प्रभु यीशुको नाउँमा। र हजुरको माझमा म जीवनको रहस्य बारेमा गवाही लिएर आएको छौँ र त्रिएक परमेश्वरको सिद्धान्त पेन्टिकोस्टल मण्डलीद्वारा हो र म जीवन तामाङ र हजुरको माझमा प्रभु यीशुलाई विश्वास गरेर प्रशस्तै आशिष र अनुग्रह भएको होला र अझै मबाट पनि अलिकति आशिष थप्नुहोस् र अनि आशिषमा आशिष बढेर जाँदाखेरि अनन्त जीवनको निम्ति धेरै रहस्यको कुराहरूमा पुग्छ र हजुरहरूको जीवनमा पनि प्रशस्त आशिष होला। त्यहाँमाथि आदि आशिष बढाउनुहोस्। र अनि म गवाईमा गएँ र म 2007मा विश्वास गरेको मैले प्रभु यीशु ख्रीष्टमा 36 वर्षको उमेरमा र विश्वास गरेपछि म पढेलेखा थिएन, पढेलेखा एउटै थिएन, नेपाली इङ्ग्लिस थिएन। प्रभुले पाएपछि मैले बाइबल पक्रेँ। बाइबल पढेपछि मलाई ठुलो पढ्ने इच्छा रह्यो र मैले स्कुलको क्लास 1को एउटा बुक चाहिँ खोजेँ, एबिसिडी र क ख भएको खोजेर ल्याएर अनि मैले मत्ती 18:20 पद मैले अध्ययन गर्दै त्यहाँदेखि मत्ती 7:7 वचन अध्ययन गर्दै मलाई यो वचन पढ्नु ज्ञानहरू दिनुहोस् प्रभु र पवित्र आत्मा म तपाईँको वचन स्पष्ट पढेर अरूलाई गवाही दिन सकौँ भनेर मैले शिक्षा माग्दै जाँदाखेरि मेरो कामको व्यस्तताले गर्दाखेरि मलाई अलिकति समय लाग्यो, 2.5 साल लाग्यो। 2.5 सालमा चाहिँ म बाइबल स्पष्ट पढेर बुझ्नु सक्ने र अरूलाई पढेर सुनाउने व्यक्ति हुन सकेँ र अनि पढ्न थालेँ। अनि त्यसपछि म धेरै आत्मामा उत्साहित हुँदै गएँ र त्यसपछि 2010मा प्रभु ममा प्रकट हुनुभयो। होइन, 2010मा होइन, 2012को फेब्रुअरी महिनादेखि होइन, नोभेम्बर महिनादेखि रहेछ। 2012को नोभेम्बर महिनाबाट चाहिँ प्रभु म कहाँ प्रकट हुनुभयो र ठुलो इच्छा थियो मेरो प्रभुलाई आत्मदर्शनबाट हेर्नुको लागि। अरूले पनि देख्यो भनेको, आत्मदर्शनबाट प्रभुलाई देख्यो भनेको गएर मैले सुनेको थिएँ अनि मलाई पनि चाहना भयो। र जीवन मैले परिवर्तन गर्दै जाँदाखेरि प्रभु येशू राति सपनामा प्रकट हुनुभयो। उहाँ सपनामा आउनु हुँदाखेरि आउनुभयो सपनामा, म पलङमा बसिरहेको रहेछ अरे, प्रभु आउँदैछ। आएर उहाँले भन्नुभयो बाइबल खोल भनेर, बाइबल खोलेँ, फिलिपी 3 अध्याय पढ भनेर फर्किजानुभयो, यति मात्रै। र पढेँ, फिलिपी 3:7 र 8 वचनमा मैले अध्ययन गरेँ कि मेरोमा एउटै मात्रै सांसारिक भिडियो थियो कि एकदम जोक्स हँसाउने जोक्सको भिडियोहरू थियो र त्यो भिडियो मैले डिलिट गरेको थिएँ र त्यो भिडियो डिलिट गरेको थिएँ। त्यसको 3 दिन पछाडि मलाई प्रभुलाई सपनामा आएर त्यो अध्ययन वचनहरू दिनुभयो। त्यो वचन क्लेम गरेँ, जति मेरो निम्ति लाभ जस्तो ख्रीष्टको निम्ति हानि नै ठाने भनेर लेखिएको रहेछ पावलले। अनि धेरै खुसी लाग्यो। अनि त्यसपछि एक हप्ता पछाडि फेरि मेरो मूल हड्डी क्र्याक भएको थियो पहिल्यै प्रभु नपाउँदाखेरि नै, 2006मा 7मा मैले प्रभु पाएको। त्यो मूल हड्डी चाहिँ क्र्याक भएको थियो र त्यहाँ चाहिँ नुहाउँदाखेरि पानी पर्दा पेट्रोल लगाए जस्तो सर्थ्यो र दुख्थ्यो, चर्याउँथ्यो, निहुरिनु हुँदैन थियो। त्यसैलाई मैले प्रार्थना पनि गरेको थिइनँ, प्रभुले देख्नुभएको थिएछ। र अनि हप्ता दिन पछाडि चाहिँ राति सपनामा बेलुका बेलुका म अडियो वचन पढेँ, सुनेँ र अनि भजन क्रसको गीत सुनेर अनि प्रार्थना गरेर सुतेको थिएँ। अनि राति प्रभु आउनुभयो सपनामा, सपनामा प्रभु आउनुभयो। केस सबै यसो सबै प्रभुकै हो, जिउडालहरू प्रभुकै, लुगाहरू प्रभुकै हो। आउनुभयो छेउमा आएर म तिमीलाई दाखतेल लगाएर निको पार्न आएको हो भन्नुभयो। अनि मलाई लुगा माथि सार भन्यो, ढाडबाट सारेँ। अनि हातमा यसो गरेर दाखतेल सार्नुभयो उहाँले, अभिषेक गरेको दाखतेल भनिन्छ। अनि सार्नुभयो अनि मलाई ढाडमा सट्टसँगले यसो लगाइदिनु भयो।
अब तिम्रो घाउ निको हुन्छ ल भनेर फर्की जानुभयो। अनि बिम्झेर थाहा गरेँ प्रभु नै हो पक्कै पनि, म बिहान नुहाउँदा थाहा पाइहाल्छु नि भने बिहान रुममा गएँ। अनि पानी लगाएर नुहाउँदाखेरि सरेन, पहिला जस्तो थियो त्यस्तै राम्रो भयो। र अनि त्यहाँदेखि हप्ता दिनसम्म विचार गर्दा सरेन, क्लियर भयो। अनि म धेरै उत्साहित भएँ। मैले जस्तो चाहेको थिएँ, प्रभुलाई हेर्नु चाहेको थिएँ मैले त्यस्तो। पछाडि वचन मैले पढेर भेटाएँ, यूहन्ना 14:19 भनेको छ, संसारले मलाई देख्ने छैन तर तिमीहरूले देख्नेछौ भनेको चेलाहरूलाई शारीरिक भनौँ सांसारिक शरीरले देख्ने छैन रहेछ, तर आत्माद्वारा पो देख्ने रहेछ भन्ने कुरो त्यहाँ आयो। र 21को वचनमा जसले मलाई प्रेम गर्छ त्यसलाई म प्रेम गर्नेछु र म आफैलाई त्यसकहाँ प्रकट गर्नेछु भन्नुभएको छ त्यहाँ वचनमा। र 2024 पहिला उहाँले भविष्यवाणी बोलिराख्नु भएको, म पछाडि आत्मा भएर आउनेछु र आत्मामा भएर आउँदाखेरि चाहिँ तिमीहरू कहाँ प्रकट हुनेछु भन्नुभएको वचन त्यहाँ रहेछ। त्यो वचन भेटाएर म धेरै खुसी लाग्यो त्यहाँनिर। यसरी नै र 2016बाट चाहिँ म अझै जीवनमा खानपिनमा धेरै राम्रो परिवर्तन हुन सक्यो, पवित्र आत्माले मलाई सिकाउनु भएका डोर्याउनु भएका कारणले गर्दाखेरि। र त्यसपछि स्वर्गमा उहाँले मलाई जम्मा 8 पल्ट पुऱ्याउनु भयो। परमेश्वरको राज्यमा 3 पल्ट, एलियाको सहरमा 2 पल्ट, प्रभु येशूको सहरमा 3 पल्ट, सहर होइन राज्यमा 3 पल्ट पुऱ्याउनु भयो, नरकमा 1 पल्ट पुऱ्याउनु भयो। र अनि विश्वासी जनहरू कस्तो कस्तो विश्वासी जनहरू चाहिँ नरकमा जाँदो रहेछ त स्पष्ट देखाउनु भयो। रेलगाडीमा नरक ओसार्दै गरेको पनि देखाउनु भयो। प्रभु पाएको नपाएको व्यक्तिहरू भनौँ जीवन परिवर्तन नगर्नुभएका व्यक्तिहरू चाहिँ रेलमा ओसार्दै गरेको त्यो देखायो। र त्यहाँनिर म हेरिराखेको थिएँ, हेर यो मान्छे चाहिँ कहाँ गएको हो भनेर म सोध्दै थिएँ। रेलमा पट्टापट्टि डब्बै पछि गइरहेको थियो। सोद्धाखेरि प्रभु नै त्यहाँ आइपुग्नु भयो। फेरि यिनीहरू सब नर्क लगेको हो, नर्क ओसारेको भनेर भने, भनौँ नर्क ओसारेको होइन, नर्कमा ओसारेको हो भनेर भने। ल म छक्कै पऱ्यो बिम्जेमा। त्यो कुराहरू हुँदै गयो प्रिय हो, हुँदै गऱ्यो। अनि स्वर्गमा कस्तो विश्वासी जन चाहिँ स्वर्गदूतले उठाएर लैजानुहुन्छ र शरीरको मृत्युपछि यूहन्ना 15को न यूहन्ना 5:24 वचन अनुसार पुरा हुनको लागि कि विश्वासीजनको शरीरको मृत्युपछि कसरी स्वर्गमा प्रवेश गरिनुपर्ने हो र लिन आउने हो कि आफै खाजा चामल लिएर जानुपर्ने कि ओढ्ने ओछ्यान लिएर जानुपर्ने हो कि कसरी स्वर्गमा चढिनु सक्ने हो त भन्ने हिसाबमा स्पष्ट उहाँले आत्मदर्शनबाट देखाउनु भयो। त यही सत्य गवाही तपाईँहरूलाई दिनको लागि र अलिअलि अल्झिने काँडाहरू छ र त्यो अल्झिने काँडाहरू विश्वासीलाई अड्काइराखेको छ। अनि विभिन्न त्यो अड्किने नाम चाहिँ संसारिक रीतिका नाम, संसारिक ईश्वरका नाम बोक्नेहरू, प्रभु नपाउँदाखेरि राखेका नामहरू, त्यो किन खाली हुनुपर्छ पर्दैन, नहुँदा के हुन्छ, कस्तो आत्मालाई कसरी देखाउँछ र परिवर्तन हुँदा कसरी देखाउँदछ फेरि प्रभु येशूको आत्माले, पवित्र आत्माले यो बारेमा स्पष्ट रूपले देखाउनु भएको छ। अनन्त जीवनको फैसला भनेको चाहिँ यो हो प्रिय हो। र जीवनको रहस्य भन्ने बारेमा उहाँले देखाउनु भएको कुराहरू छ। र यसै भागमा गवाही यस प्रकारकै छ प्रिय हो। र अरू बाँकी गवाहीहरू जति मैले भनेको गवाहीहरू चाहिँ पछाडि हामी जुम सङ्गतिमा रमहट गर्दै आराधनाको साथमा हामी बताउँला, सुनौला। र पेन्टिकोस्टल मण्डली मैले अघि नै भने, पेन्टिकोस्टल मण्डलीद्वारा तपाईँ अलिकति पनि शङ्का लिनु पर्दैन, न त झुटा हो कि भन्ने कुरा शङ्का लिनु पर्दैन। सत्य अगमवक्ता हो म। मत्ती 23:34 अनुसार म अगमवक्ताहरू पठाउनेछु, शिक्षकहरू पठाउनेछु भनेको छ प्रभु येशूले। र झुटा अगमवक्ता खडा हुनेछ पनि भनेको छ, तर झुटा अगमवक्ता होइन म सत्य अगमवक्ता हो र अरूलाई पनि सत्य अगमवक्ताहरू छ। र यसरी हामी सत्यको गवाही दिन्छौँ। सत्य अगमवक्ताद्वारा चाहिँ चङ्गाइको वर्षाहरू बगिरहेको हुन्छ। जस्तै तस्तै बिमारीहरू पनि निको पार्दै आएको छु मैले प्रभु येशूको नाउँमा। र अहिलेसम्म शक्तिको काम भइरहेको छ, त्यो काम तपाईँले देख्नु पाउनुहुनेछ। र जुम सङ्गतिको लागि कुरा गरौँ। र त्रिएक परमेश्वरको सिद्धान्त पवित्र बाइबल हो र पवित्र बाइबल सिद्धान्त जुम सङ्गति भनेको छ, त्यहाँ लिस्ट दिएको छ। अनि नेपाल टाइम आइतबारको बिहान 5:45 जाँदा तपाईँ बस्न सक्नुहुन्छ। र विभिन्न देशमा भएका प्रियजनहरूले भिडियो भेटेर तपाईँ बस्न चाहनुहुँदा नेपाल टाइम टिप्नुहोस्। नेपाल टाइमको बिहान 5:45 तपाईँ बस्नुहोस्, 2 घन्टा सङ्गति हुन्छ र तपाईँले सङ्गति पाउनुहुनेछ। र तपाईँले नेपाल टाइम लेख्दा गुगलमा लेख्दाखेरि एएम आयो भने नेपाल टाइममा बस्नुहोस्, पिएम आयो भने युएस अमेरिका टाइम लेख्नुहोस्। फेरि युएस अमेरिका टाइम लेख्दाखेरि पिएम आयो भने शनिबारको उता आइतबारको आइतबार बिहान पर्थ्यो भने शनिबार बेलुका पर्छ युएसको, र शनिबार बेलुका 8 बजी बस्नुहोस् भने 9-10 बजीसम्म 2 घन्टा सङ्गति हुन्छ। बस्नुहोस्, तपाईँले सङ्गति पाउनुहुनेछ। र विभिन्न देशको प्रियजनहरूले युएस अमेरिका टाइमलाई मिलाउनुहोस्। र अब यो जुम सङ्गतिमा के के भागहरू हुन्छ त भन्ने कुरो तपाईँलाई बताउनेछु। 20 मिनट आराधना सङ्गति हुन्छ र 40 मिनट वचन हुन्छ, आधी घन्टा चङ्गाइको सेवा हुन्छ र बाँकी 10-15 मिनट अगमबानीको वर्णन गरिनेछ, अन्य भाषाको वर्णन गरिनेछ। वर्णन भनेको केलाउनु र उल्था गरिदिनु र तपाईँले लामो खतरा सपना देख्यो, मान्छे कुट्नु गएको सपनाहरू देख्यो, त्यो सपनाको अर्थ के हो र बाँकी तपाईँको जीवन परिवर्तनको लागि पवित्र आत्माले देखाउँदै गरेको हुन्छ। त्यो सपनाको उथल लिएर शरीरमा उतार्नुपर्छ। शरीरमा उतार्दाखेरि तपाईँको जीवन परिवर्तनको लागि देखाएको हुन्छ। अरूको जीवनको परिवर्तन कि जानु कि परमेश्वर र येशू प्रभुले पवित्र आत्माले तपाईँलाई माया गर्नुहुँदा के गर्छ होला, यो क्वेसन तपाईँले बुझ्नुहोस्। तपाईँको बाबा आमाले तपाईँ नानी अरे कि तपाईँको बाबा आमाले तपाईँ नानीलाई माया गर्नुपर्दा नानीलाई के गर्छ होला, होइन? नराम्रो कुरा लाउनु नदिनु, नराम्रो कुरा खानु नदिनु, नराम्रो कुरा खेल्नु नदिनु है। त्यसै गरिकन स्वर्गमा हुने पिता परमेश्वर, पुत्र येशू, पवित्र आत्माले माया गर्नुपर्दा तपाईँको जीवनलाई परिवर्तन गर्न चाहनुहुन्छ, पवित्रता सत्यतामा पुर्याउन चाहनुहुन्छ स्वर्गमा लैजानुको लागि र सँगै गर्ने शक्ति दिनुको लागि। यसरी नै जानिनुपर्छ। र आइडी र पासपोर्ट यो भिडियो पछाडि थपक्क लगाइदिनेछौँ, तपाईँले त्यहाँ टिप्नुहोस्। यो टिप्नु भएन भने तपाईँले आफ्नै फोन नम्बर आफ्नो मोबाइलमा सेभ गरिराख्नुहोस्। र अनि यो भिडियो हेर्दा हेर्दै तपाईँले जुन चाहिँ त्यो तीर लेखेर सब्सक्राइब गर्ने तीर लेखेको छ त्यसमा थिच्नुहोस्। अनि सेयरमा जान्छ। सेयरमा गएपछि भिडियोमा जाने कि के अरे मेसेन्जरमा जाने कि वाट्सएपमा जाने कि फोनमा जाने त्यहाँ देखाउँछ नि। तपाईँले फोनमा क्लिक गर्नुहोस् अनि तपाईँको फोनमा सेभ भइरहन्छ। अनि भिडियो सकेर पनि तपाईँलाई साह्रो पर्दैन। र अनि लास्ट भागमा अन्तिममा फेरि लिस्ट आउँछ, त्यहाँ तपाईँले फोटो खिच्नुहोस् अनि तपाईँले त्यस भागमा पढेर हेर्नुहोस् अनि तपाईँले त्यहाँ पाउनुहुनेछ। जुम आइडी र पासवर्ड त्यहाँ लेखिएको छ, तपाईँले टिप्नुहोस्। र अनि तपाईँले जुम डाउनलोड गरेको छैन भने जुम डाउनलोड गर्नुहोस्, आइडी र पासवर्ड त्यही लगाउनुहोस्, दिएको लगाउनुहोस्। त्यसो गर्दा हाम्रो जुमसँग एड भइरहेको हुन्छ। र त्यो भागमा भयो भनेदेखि यदि तपाईँ मण्डलीमा शक्तिशाली चङ्गाइको सेवा गर्न चाहनुहुन्छ, अगुवा बाउ पास्टर बाउ हुनुहुन्छ या मण्डलीको एल्डर डिकन प्रचारक या मण्डलीको जवानहरू, तपाईँ शक्तिशाली चङ्गाइको काम गर्न चाहनुहुन्छ भने तपाईँ नेपाल टाइम त मिलाउनुपर्छ। नेपाल टाइम बेलुका शनिबार बेलुका ए आइतबार बेलुका 2:45 बस्नुहोस्। र अघि पनि अरू टाइम बताएको छु, नेपाल टाइमको शनिबार ए आइतबार 2:45 बजी बस्नुहोस्। तपाईँले 2 घन्टा क्लास हुन्छ। अब क्लास भनौँ भन्दा अहिले म मण्डलीको प्रचारक हुँ र अगमवक्ता पनि हुँ, त्यसले गर्दा म सङ्गतिको लागि म भन्दछु र क्लासको लागि पनि भन्दछु। र अब सल्लाहको लागि म मात्रै भन्दछु म अहिले चाहिँ। र तपाईँलाई सल्लाह दिनेछु, प्रार्थना गरिदिनेछु, परमेश्वर र येशू प्रभुको वचन देखाउनेछु र कसरी शक्ति आउने, पवित्र आत्मा मागा भनेको छ। हिजो आज मण्डलीहरूमा पवित्र आत्मा माग्नुपर्छ भनेको कुरा चलन छैन। पेन्टिकोस्टल मण्डलीमा पनि मैले सुनिनँ कहीँ पनि माग्नुपर्छ भनेको। तर प्रभुले चाहिँ भनेको छ प्रियजनहरू, लुका 11:5 लिएर 13सम्म गर्ने पवित्र आत्मा मागा भनेको छ। फसलको प्रभुलाई प्रार्थना गर भनेको छ।
पहिला चाहिँ पितालाई माग भनेको छ। यसरी नै हामीले पूर्णता रूपले काम गर्दै जानुपर्छ प्रिय। र अब ढिलो नगरिकन नेपाल टाइममा बेलुका आइतबार बेलुका 2:45मा बस्नुभयो भने युएस अमेरिका टाइमको आइतबार बिहान 5 बजी करेन्टमा हुन्छ सङ्गति। यसरी मैले टाइम मिलाएको छु र त्यो टाइममा रहनुहोस्, तपाईँले 2 घन्टा क्लास पाउनुहुनेछ। अनि शक्तिशाली चङ्गाइको सेवा कसरी गरेर जानु सक्ने हो भन्ने कुरामा। र मैले यो किन गरेको भनेदेखि यसको आयोजना पनि त गर्नु देखाउनु पऱ्यो नि त। र विश्वासी जनहरू स्वर्गमा भन्दा नर्कमा बढी थियो भन्छ, अन्य जातिभन्दा जाति विश्वासीहरू बढी छ नर्कमा भनिरहेको छ। यसको बारेमा बुझाउनुको लागि हामी अगमवक्ता भएका हुनाले गर्दाखेरि स्वर्गमा कसरी प्रवेश गर्न सकिन्छ, कसरी चाहिँ नर्क सजिलोसँगले जान सकिन्छ र के नर्कमा जानु असल हो त विश्वासी जनहरू प्रभु यीशुलाई रुवाएर कि प्रभु यीशु धुरु धुरु रुइरहेको छ भनेर धेरैले गवाई दिएको छ। मलाई पनि भनेको छ, मण्डली मण्डलीको लागि म रुइरहेको छु भनेर मलाई प्रार्थनामा बोल्नुभयो। के प्रभु यीशुलाई रुवाएर नरक जानु तपाईँलाई असल हुन्छ र अनन्तसम्म डढाउनु, डन्डा पाउनु है कति साह्रो छ। तपाईँले 2 मिनट आगोमा अहिले जीवित हुँदाखेरि 2 मिनट आगो थाप्नु सक्दैन होला अम्लोमा, तर त्यहाँ त अनन्तसम्म डढाउँछ प्रियजनहरू। सपनामा तपाईँले कसरी कष्ट भोग्नुहुन्छ, दुःख पाउनुहुन्छ, त्यो कुरोलाई बुझ्नु, त्यो चाहिँ आत्मा हो। तपाईँ शरीरमा सुत्नुहुन्छ, तब आत्माको काम गर्ने समय आउँछ। गएर कहाँ कहाँ गएर के के खान्छ, कहाँ को को कोलाई भेटेर आउँछ, फर्केर आएर शरीरमा पसेपछि बिहान सपनामा चाहिँ कि मलाई यो ठोकुन पुगेँ, त्यो खाएँ मैले, फल्नासँग बात गरेँ भनेर तपाईँ बिहान सपना पाउँछ होइन, सेम त्यही त हो। त्यो चाहिँ प्राण आत्मा हो प्रिय। त्यही प्राण आत्मा चाहिँ स्वर्ग जानुपर्छ, सत्य नकमाल गर्दा नरक गइरहेछ। त्यो बचाउनलाई हामी यो आयोजन गर्नेछौँ। अनि 1 वर्षमा नानीको बर्थडे गर्नु असल हो कि 3 वर्षमा गर्दा असल हो कि 7 वर्षमा गर्नु असल हो, त्यो बारेमा प्राण बचाउनु या मार्नु, नाश गर्नु कुन चाहिँ असल हो प्रभुको वचनमा त्यो पनि। र तपाईँले गरिराख्नुहुन्छ, नानी 1 सालको लागि बर्थडे गरिरहेको छ, अनि त्यसमा के हुँदैछ नि उनीहरूको आत्मा चाहिँ, शरीर त के भएको छैन, आत्मा के हुँदैछ भन्ने कुरो प्रभु यीशुको आत्माले देखाउनु भएको गवाही छ स्पष्ट रूपले। आत्मा बचाउनुपर्छ कि मार्नुपर्छ, त्यो कुराहरू थाहा पाउनुहुनेछ। र यसो गर्दै म एक दुईवटा त्यो भिडियो लगाइदिन्छु, स्वर्ग नर्कको गवाही अरूको पनि, अनि पछाडि म चङ्गाइको भिडियोहरू एक दुईवटा लगाइदिन्छु, तपाईँसँग फेरि बात गर्नेछु।
सपना छ है, सपना मसँग पुरा हुँदैछ, येशूसँग सपना छ है, सपना मसँग पुरा हुँदैछ। आहा लै लै, आहा लै लै, आहा लै लै, ओ आहा लै लै। येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो।
नभई जीवन बिताऊ, आँसु पिएर प्यास मेटाऊ, येशूप्रति नै जीवन बिताऊ, अधुरो नभई जीवन बिताऊ, आँसु छोड्नुहुन्छ परमप्रभुले हामीलाई शक्ति दिनुहुन्छ। हाम्रो
हाम्रो येशूसँग प्राण अनि आत्माको गहिरो प्रेम छ, अनन्त अनन्तको गहिरो छ, अनन्त अनन्तको। त्यहाँ को नै छ र यहाँ हाम्रो दुःखलाई झेलिदिने, यहाँ हाम्रो दुःखलाई झेलिदिने को नै छ र त्यहाँ, को नै छ र यहाँ, को नै छ र त्यहाँ, को नै छ र यहाँ हाम्रो आँसुलाई पुछिदिने। येशू छन् त्यहाँ, सधैँभर उहाँ, येशू छन् त्यहाँ।
राजा मेरे मेरे यीशु राजा, आजा आजा मेरे दिल में आजा। राजा मेरे मेरे यीशु राजा, आजा आजा मेरे दिल में आजा। यीशु तेरी दया से मैं जीवन जीता हूँ।
मैले कति ठुलो गल्ती गरेँ, मेरो प्रभुले सधैँ सधैँ रुवाए। मेरो प्रभुको हात पाउमा काटी ठोकी आफैले क्रुसमा चढाए। मेरो प्रभुको हात पाउमा काटी ठोकी आफैले क्रुसमा चढाए। मैले कति ठुलो गल्ती गरेँ। अधर्मीलाई क्षमा गरेर जीवन दियो, मेरो पापको ऋण तिर्न आफैले क्रुसमा बलि भयो। बग्यो नदी सलाला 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 सलाला।
क्रुसको कथा मनमै बोकी झलाला।
गोधुली त्यो साँझ, स्वर्गीय आनन्द जीवन दिनलाई ख्रीष्ट आयो हाम्रै माझ।
स्वर्गीय आनन्द जीवन दिनलाई ख्रीष्ट आयो हाम्रै माझ।
सलाला सलाला, क्रुसको कथा मनमै बोकी झलाला, गोधुली त्यो।
सिकाउँछु र तिमी धरतीमा गएपछि मैले तिमीलाई आवाज दिने गर्छु अनि आवाज दिने गर्छु भनेर भन्नुभयो। अन्त दर्शन पनि देखाउने गर्छु भन्नुभयो। अनि त्यसपछि मैले पनि मलाई यति खुसी लाग्यो कि अन्त मैले कहिले पनि परमप्रभु र प्रभु येशूलाई देखेको थिएन अन्त। तर जब स्वर्गदूतहरू पुरै त्यहाँ थिएन, अनि त्यहाँ देखेपछि त यति अचम्मको थियो कि अन्त अचम्मको थियो। हामी त एउटा शरीरले त देख्दैन नि अन्त, आत्मालाई त देख्दैन, तर मेरो प्रभुले मेरो आत्मालाई निकालेर लानु भएको थियो, त्यही भएर मैले देखेँ अन्त। हो त्यस्तो।
तिम्रो शरीरलाई देखेको।
मैले अनि त्यसपछि भोलि बिहानको पल्ट फेरि त्यहाँ एउटा घन्टाघर जत्रो पनि छ अन्त, त्यहाँ फेरि घन्टाघर जत्रो पनि छ यत्रो ठुलो। अनि त्यसपछि त्यहाँ फेरि घडीहरू पनि छ अन्त, घडीको सुई, अनि त्यहाँ नम्बरहरू फेरि पुरै सुनको छ। हो त्यस्तो छ। अनि
समयमा कति अचम्मको काम गर्नुभयो होला भनेर म आफै छक्क परेँ।
66 मिनट।
होइन, अब 9 र 9 र 10को बिचमा धेरै 9:23 हो कि कति हो भएको थियो कि त्यतिखेर 6-7 मिनट भएको थियो कि जम्मा।
6-7 मिनट।
त्यति छोटो समयमा कति छिटो कति छिटो दिन पनि रात पनि उस भयो होला भन्ने म आफै अचम्मै माने कि।
त्यस्तो भयो कि।
अनि त्यसपछि
अनि
तपाईँ स्वर्ग र नरकको धेरै ठाउँमा पुग्नुभयो, प्रभुले पुर्याउनु भयो होइन?
हजुर,
अनि त्यहाँ तपाईँले स्वर्गमा धेरै जनसङ्ख्या देख्नुभयो कि नरकमा?
मैले धेरै त नरकमा देखेँ।
जनसङ्ख्या धेरै नरकमा छ है स्वर्गभन्दा नि।
स्वर्गमा त छँदै त्यति छैन, प्रभुले स्वर्गमा थोरै छ अनि नरकमा चाहिँ यति धेरै जनसङ्ख्या छ। अनि त्यो नरकमा धेरै जनसङ्ख्या भएको कारणले गर्दा चाहिँ प्रभुले के भन्नुभयो भने आज मेरो दास अनि छोरा अनि छोरी चाहिँ बेसी नरकमा आएको छ, तिमीहरूले गएर बचाउनुपर्छ भन्नुभयो।
भनेपछि तपाईँले स्वर्ग र नरकको प्रभुले भ्रमण गराउँदा नरकमा जनसङ्ख्या बढी देख्नुभयो।
हजुर, एकदम धेरै, यति धेरै, यति धेरै त्यो जनसङ्ख्याहरू यति धेरै बढी थियो, बेसी मात्रामा चाहिँ हामी विश्वासीहरू त्यहाँ बेसी देखियो हामीले।
अनि बहिनी, जब तपाईँलाई भनौँ न यो दर्शन आयो, किन प्रभुले यो स्वर्ग र नरकको तपाईँलाई दर्शन दिनुभयो, अर्थात् तपाईँलाई स्वर्ग र नरक तपाईँलाई प्रत्यक्ष आँखाले देखाइदिनु भयो त, किन होला तपाईँको बुझाइमा?
हजुर, मलाई चाहिँ लाग्छ है, मैले कति कुराहरू पनि जानेको छैन अनि हाम्रो परिवारहरू पनि त्यस्तै भएको कारणले गर्दा सायद प्रभुले आज अनि यो संसारमा यो पृथ्वीभर चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ प्रभुले स्वर्ग लान चाहनुहुन्छ, त्यही कारणले प्रभुले देखाउनु भएको मलाई चाहिँ त्यस्तो लाग्छ। किनकि प्रत्येकजनाहरू आज हरेक जवानहरू व्यभिचारमा फसिरहेको छ, हरेक आमाहरू नराम्रो चिजमा फसिरहेको छ, झन् अहिले त कति धेरै घन्टागोल भइरहेको छ। अनि यो आत्माहरूलाई चाहिँ नरकमा होइन स्वर्गमा।
बचाउनलाई प्रभुले त्यो दर्शन दिनुभयो।
हजुर
अनि अब भनौँ न कतिजना मान्छे स्वर्ग पनि छैन नर्क पनि छैन, यो काल्पनिक ठाउँ भन्छन् होइन?
हजुर
प्रभुले त तपाईँलाई प्रत्यक्ष आँखाले देखाउनु भयो, एउटा ठाउँ मात्र होइन धेरै ठाउँ होइन?
हजुर।
अनि त्यस्ता ती विश्वास नगर्नेहरूलाई के भन्न चाहनुहुन्छ, स्वर्ग र नरकमाथि विश्वास नगर्नेहरू?
स्वर्ग र नरकमा विश्वास नगर्नेहरूलाई चाहिँ म चाहिँ के भन्छु भने होइन, अब उनीहरूले अब कतिजनाले हुनु त यो स्वर्ग र नर्क भन्दा काल्पनिक त्यो सोच्नै सकिँदैन, स्वर्ग र नर्क छ र कतिजना मान्छेहरूले चाहिँ भन्छ म त मरेपछि स्वर्ग जान्छु भन्छ। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले एउटा जुन उद्धार र मुक्ति चाहिँ उहाँहरूले हरेकमा खोजिरहेको हुन्छ, त्यो उद्धार र मुक्ति एकपल्ट प्रभुमा खोज्नुहोस्। अनि एकपल्ट प्रभुमा खोजेर सबै चिजमा तपाईँहरूले उयो गरिसक्नुभयो, एकपल्ट घन्टे।
तपाईँले हेर्नुभयो कि स्वर्गमा भन्दा नरकमा बढी थियो है। त्योभन्दा अगाडि बबिताले भन्दैछ कि अन्य जातिको त कुरो नगर, यिनीहरू त विश्वासी जनहरू हो, अन्धकारमा गइरहेछ भनेर प्रभुले रुन्चे स्वरले भनिरहेछ भन्दैछ। र धेरै अन्यलता वचन सिधा हिसाबले नगोडेको कारणले, नबोलेको कारणले गर्दा मण्डलीहरू चाहिँ अन्यलता परेरको कारणले गर्दाखेरि आज अन्धकारमा गइरहेछ भनेर भन्दैछ प्रभुको वचनले अनि प्रभु यीशुको आत्माले देखाउनु भएको दर्शनमा। र रोजीले पनि भन्दैछ नरकमा, स्वर्गभन्दा नरकमा धेरै छ, अन्य जातिभन्दा जातिहरू बढी छ भनेर भन्दैछ। र नानीले भन्दैछ मेरो आत्मालाई प्रभुले निकालेर लानुभयो अनि मैले आफ्नो शरीरलाई देखिरहेको थियो भनेर भन्दै गवाही दिइरहेको थियो। 9 वर्षको नानीले त मेरो आत्मालाई निकालेर लानुभयो प्रभुले भन्दैछ। तपाईँले विश्वासीहरू बुढापाका भइसक्यो, मेरो आत्मा प्रभुले लानुहुन्छ थाहा छैन होला। हामी धेरै कुरा हामी देख्छौँ, गर्व गर्छौँ हामी। र यही गवाही तपाईँलाई सुनाउन र तपाईँको ठाउँमा स्थिर गराउन पास्टर बाबालाई एकहोरो गइरहेको हुन्छ, उहाँलाई झकझगाउन पर्छ हामीले र उहाँलाई सल्लाह दिन, उहाँलाई सहायता दिन, उहाँलाई जग लगाउनु पर्छ हामी प्रभुको दर्शन देख्ने व्यक्तिहरूले। र म हरेक पास्टर बाबालाई म सल्लाह दिने कामहरू गर्छु, जग लाउने कामहरू गर्छु। जग भनेको चाहिँ गाडीको टायर फेर्नु पर्दाखेरि चाहिँ के गर्छ, यो मुनि जग लाउँछ र गाडीलाई अलिक माथि उठाएर टायर फेर्छ नि, त्यसरी नै पास्टर बाबालाई जग लाउने कामहरू हामी गर्दछौँ। र सबै सल्लाह मिलेर एक काम गर्नुपर्छ हामीले। एपिसी 4:11 वचनलाई पढ्नुहोस्। पवित्र के अरे अगमवक्ता, शिक्षक, पास्टर, एल्डर, डिकन, प्रचारक, यी 5 जना भएर मण्डली चलाउनुपर्छ भनेको छ प्रेरित पाउलले। र प्रेरित पाउलले पनि अगमवक्तालाई रद्द गर्नुपर्छ भनेको छैन, सबै मिलेर सेवाकाई गऱ्यो भने राम्रो हुन्छ भन्ने कुरा पनि उहाँले राख्नुभएको छ। र हामी सिद्धान्तमा जानुपर्छ। र अनि अब ढिलो नगरेर तपाईँ शक्तिशाली चङ्गाइको सेवाकाई गर्नु चाहनुहुन्छ भने अब पहिला दुई चारवटा भिडियो हेर्नुहोस्, मैले भेला पारेर राखेको छु, त्यो पनि हेर्नेछु। र मलाई पनि प्रभु येशूले 2013बाट चाहिँ प्रभु नपाउने बिचमा लगेर होइन, प्रभुको दर्शन देख्न थालेपछि मैले पवित्र आत्माको बप्तिस्मा पाएपछि र अनि प्रभुको दर्शनहरू देख्न थालेँ। प्रभुले सपनामा आएर मलाई वचन देखाउनु भएको, मलाई आएर उहाँले अपरेसन गर्नु के अरे पहिला चाहिँ मलाई डाक्टर लगाएर मेरो घाउ निको पार्नु ढाडमा, त्यो पछाडि कुरा त गरौँ ल। र अनि त्यसको हप्ता दिनमा आएर मलाई अपरेसन गरिदिनु भयो आत्मदर्शनबाट सपनामा, र त्यो कुरा लिएर म उत्साहित भएर आएको छु। र चङ्गाइको वर्ष त कति हो कति हो, संसारको मान्छेले हरेस खाएर चाहिँ बसेको राखेको बिमारी, पगला भएको बिमारीहरू गएर 2-3 मिनट प्रार्थना गरेर प्रभु येशूको नाममा प्रार्थना गरेर चङ्गाइ पाएको प्रिय हो। र प्रेरित 19:11बाट पावलको जीवनबाट परमेश्वरले महान काम गर्नुभयो भनेर लेखिएको छ। 16सम्म पढ्नु कि संसारको शान्ति कसरी हल्लिँदो रहेछ। त्यहाँबाट संसारमा भएका व्यक्तिहरूको पुस्तक, विभिन्न किसिमको मन्त्रतन्त्र भएको पुस्तकहरू ल्याएर उनीहरू आफैले जलायो भनेको छ। त्यहाँ जलाए 50,000 त सिक्कै जम्मा गऱ्यो भने अब सिक्कापट्टि पैसाको लालचमा हामी नजाउँ, त्यति चाहिँ भेला भएको थियो भन्ने चाहिँ छ। र अब पैसाको खाँचो रुपियाँमा पनि चङ्गाइको शक्तिको सेवा गर्नेहरूले प्रधानमन्त्रीसँग दाँजिराखेको छ इन्डियाको बाजेन्द्र सिंहले। त्यो कसरी भयो होला? जबसम्म मण्डलीमा बिमारी निको पार्न सक्दैन नि तब दस बढ्दैन प्रिय, विशेष जन बढ्दैन सक्दैन। बाइबलमा यूहन्ना 4 अध्यायमा भनेको छ, चिन्ह र चमत्कारका कामहरू नदेखेसम्म तिमीहरू विश्वास गर्दैनौ भनेर प्रभुले भनेको छ। चिन्ह र चमत्कारका कामहरू, रोगी बिरामी निको नपारेसम्म विश्वास गर्दैन। प्रभु येशूले एकजना व्यक्तिलाई त्यहाँ निको पारेको छ, तर घरको जम्मै परिवारले विश्वास गर्यो भनेको छ प्रिय। यसै कारण मण्डलीमा एकजना बिमारले निको पार्न सक्दैन भने उसको घर परिवारले विश्वास गरेको हुँदैन, मान्दै मान्दैन। त्यसले गर्दा तपाईँको छिमेकीमा आमा के अरे छिमेकी होला, तपाईँको आमा बाउ होला, आफन्त होला, तपाईँ त्यो विश्वास गरोस् न उनीहरूले पनि भन्ने तपाईँको चाहन्छ भने तपाईँले बिमारले निको पारेर देखाउनु। त्यो शक्ति पवित्र आत्माद्वारा आउने शक्ति हो, त्यसै चाहिँ आउँदैन। पवित्रता सत्यता चाहिन्छ। यूहन्ना प्रकाश 3:7 वचन पक्रिनुहोस्। जो सत्य छ, जो पवित्र छ, जोसँग दाउदको साँचो छ भनेको छ, सत्य र पवित्र खोजिराख्नु भएको छ। उहाँले दिने वरदानले चाहिँ जो कसलाई हामी मान्छेमा जसलाई मनपर्छ उसलाई दिने भन्ने कुरो जस्तो होइन। जो पवित्र भएर तयार हुन्छ उसले पाउने वरदान हो प्रिय हो। मेरो जीवनमा यही काम भएर आयो। यस कारणले गर्दा तपाईँलाई सहायता दिनुको लागि मैले जुम सङ्गति खोलेको छु, बस्न नभुल्नु होला। र पहिला म यो भिडियो चङ्गाइको भिडियो लगाइदिनेछु, अनि पछि दुई चार शब्द म बोल्नेछु फेरि तपाईँसित।
16 आयत में हम पढ़ेंगे तो यूहन्ना ने सबसे कहा, मैं तुम्हें पानी से बैप्टाइज देता हूं, बपतिस्मा देता हूं, परंतु वह आने वाला है जो मुझसे शक्तिमान है, मैं इस योग्य में नहीं कि उसके जूतों का बांध खोल सकूं। वह तुम्हें पवित्र आत्मा और आग से बपतिस्मा देगा। आज आप इस चर्च में वचन सुनने नहीं आए हो, आग से बपतिस्मा लेने के लिए आए हो। मैंने कहा होली गोस्ट फायर से। ओ जीसस जीसस जीसस, बपतिस्मा शुरू हो चुका है आपका यीशु मसीह के नाम में। मैंने कहा होली गोस्ट फायर का बपतिस्मा शुरू हो चुका है, ले लो, रिसीव। दूंगा। Catch fire! वो आग से भरना शुरू कर चुके हैं जहां भी हो, कोई किसी को पकड़ेगा नहीं, कोई किसी को रोकेगा नहीं। निकालने वाली खुदा ने मुझे सिर्फ आज सरमन देने के लिए नहीं भेजा, उसने कहा तेरे लोग आग से भी लोग हैं आज। Fire! Catch fire! Catch fire! Catch fire! Receive fire! उसने कहा, यूहन्ना ने उससे कहा, मैं तुम्हें पानी से बपतिस्मा देता हूं, मेरे बाद जो आने वाला मुझसे शक्तिमान है, मैं जूतों का तस्मा भी खोल नहीं सकता उसका, वो तुम्हें पवित्र आत्मा और आग से, आग से, आग से।
कितनी अच्छी अक्ल की बातें,
कितनी अच्छी फायर वाला है। प्रेयर शुरू नहीं हुई, अभी तो वचन शुरू हुआ है। आज से
बाहर आ जाओ, मैं बोल रहा हूं और निकल रही है वो। यीशु मसीह ने कहा, लाजर निकल आ, और उसमें से वो स्पिरिट निकल गई और वो जिंदा हो गया। मैं कह रहा हूं कि अभी इसी समय वो खिलाए पिलाई वाली आत्मा बाहर आ रही है आप में से। अभी से छोड़ दे उनको, मैं देने लगे, बहरे सुनने लगे, निकल आओ, निकल आओ, बाहर निकाल, बाहर आओ, निकल आओ, निकल आओ, निकल आओ। शुगर बाहर, थायराइड डालने वाली बाहर आ जाओ, दौड़ाओ, निकल आओ, निकल आओ, निकल।
1, 2, 3, Holy Spirit, in the name of Jesus, touch Holy Ghost, touch Holy Spirit, in the mighty name of Jesus, touch Holy Ghost, touch Holy Spirit, touch Holy Ghost, touch Holy Ghost. क्योंकि जब इसमें आप सामर्थ्य है, हाँ, तो आपके कपड़ों में भी सामर्थ्य है।
आमीन।
आपके रुमालों में भी सामर्थ्य है।
आमीन।
और जब ये आप बीमारों पे रखोगे जाके, वो हील हो जाएंगे।
आमीन। आमीन।
जिस जगह पे आपको डर लगता है, आपने वहां रखना है जाके, आपको प्रभु की प्रेजेंस उतरेगी उस जगह।
Oh yes, Lord.
अब देखेंगे आज। हालेलुया।
हालेलुया।
तैयार है?
Oh yes.
बोलो, प्रभु मैं भरने के लिए तैयार हूँ। हालेलुया। 1, 2, 3, Touch Holy Spirit. In the name of Jesus. In the name of Jesus.
Jesus, thank you.
भर जाओ, भर जाओ। आग से,
Sickness out. Go now in Jesus' name. You must go. Leave her. Leave her. Leave her. This is deliverance taking place. Yes, you have to go. Her. Leave her. Thank you, God. Thank you, God. Come here in Jesus' name. Come here. Out of this body. You must go now.
Lift your hands.
Emeljétek fel a kezeteket.
Linda, gotta come on.
És Isten ereje rájuk fog szállni.
Start over there in the corner.
Kezd itt, a szélénél.
Touch them.
Érintsd meg őket!
Come here, Linda.
Gyere ide, Linda!
What happened?
Mi történt?
Érezés, hogy felrobbanna bennem egy bomba, egy olyan.
What you say?
Just like a bomb was going up in me.
Now, I did that to inside of her.
És Jézus ott él ő benne is.
She believes in Jesus.
És hisz Jézusban.
Jesus has given her power.
És Jézus adott neki erőt.
I'm trying to illustrate a point to you today.
És szerettem volna illusztrálni egy hány éves vagy? 7.5.
Do you love Jesus?
Szereted Jézust? Yes.
Lord, I thank you for your anointing on this little one, even from an early age.
Uram, köszönöm neked a te kenetedet ezen a kislányon. Köszönöm, hogy ilyen korán.
Hallelujah.
Halleluja.
Come here, baby.
Gyere ide velem.
5, 6, 7. Come here.
6 heten gyertek ide.
Come here, sweetie pie.
Gyere, kicsi.
Line them up in straight line.
Álljatok meg egyenes vonalban.
Straight line.
Egyenes vonalban.
De ne úgy, mert Fordítva inkább.
Come forward. Come forward.
Gyertek előrébb.
Come. Lift your hands.
Emeljétek fel a kezeteket, Érintsd meg a hasukat, és mondjad a Jézus nevében.
Just touch them on their bellies. And say, in the name of Jesus, the power of God will touch them. Lay hands on that lady. Lay hands on that lady.
Arra a nénére is tedd rá a kezedet.
Now I do that to illustrate a point to you.
Tehát ez csak illusztráció volt.
Come here.
Gyere te is ide.
Because revival's going to hit. How old are you?
Hány éves vagy?
Huh?
12.
12. Glory to God. Mamba damba bamba bamba dena. Savomba namba dena. 1, 2, 3, 4, 5, 6, 7, 8, 9. Come here.
9-en, gyertek ide.
Line up across here.
Álljatok meg egy sorban. Mi a neved?
Huh?
Simon Peter.
Simon Peter.
Emeljétek fel a kezeteket.
I need more ushers here.
Segítők még jöjjenek, segítsetek.
I need more ushers.
Segítők.
Just go and lay your hands on them. Say in the name of Jesus.
Menj, tedd rájuk a kezedet, és mondjad a Jézus nevében.
And when you do, the power of God will come on.
Isten ereje rájuk fog szállni.
Come here.
Gyere csak ide!
What happened?
Mi történt?
Tell the people.
Meséld el.
Nagyon jó volt, és
Possible in this world? Well, it is practically true, and every day we get. So without further ado, let's look at 10 cases prophesied that he saw someone looking for a child, and they agree as he was searching for the fruit of the womb.
I am seeing a woman. I am seeing this woman who is Joy. Who is Joy? Joy. Joy, Joy.
Joy.
Joy. Who is Joy?
I don't know her.
Huh?
Who is Joy? Somebody looking for, I'm seeing somebody looking for baby. You are.
Like father, like son.
I'm seeing you are looking for one thing. That is baby.
Yes, sir.
You are looking for baby.
Yes, sir.
You never received children.
No.
Come, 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 come.
Oh.
Stand there.
Practical.
After I
Look at that. You don't start. You don't start.
I never start. Oh. You are going to receive children. Children, you are sick. Receive from Bayelsa State. As I'm talking to you.
Power.
Hey. Fire, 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 fire. Ah, ah. Bring him out, bring him out, bring him out, bring him out. Bring him out. Bring him up, bring him up, bring him up, bring him up. Free in Jesus' name.
Amen.
Now.
Prophesy.
Hey.
What's that? What's that? What, madam, what's that?
So this is your mother.
This is poster.
Hey, madam.
This is your mother.
Yes, sir.
Madam, hey, madam, madam, listen. What the young boy, the young angel is now saying, is it true?
Yes, sir.
It's true.
Yes, sir.
What happened to your mother?
Only one day, she complained that the hair is paining her. Just like that in the night, she just died.
Do you know him?
No, sir.
Do you know him?
No, sir.
Have you met him before?
No, sir.
Have you met him before?
No, sir.
And he's talking about something about barrenness. Prophetic sharpshooter. Oh, yes. Is it true?
Is it true?
Is it true?
Is it true?
Yes, sir.
Is it true?
The God of truth.
Can I pour? Pour! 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 Barrenness. You too. Is it true? Is it true? Can I pour?
मर्कुस 4:11, परमेश्वरको राज्यको रहस्य मैले तिमीहरूलाई दिएको छु भनेको छ। र भने परमेश्वरको राज्यको रहस्य के रहेछ त? तपाईँले यो भिडियोमा हेर्नुभयो नि होइन? संसारका मान्छेहरू रोइरहेछ, रोगी बिरामी निको नभएर, विशेष जनहरूको उत्साहित हुने समय हो। र यस कारणले गर्दा तपाईँले हेर्नुभयो कतिसम्मको शक्ति चाहिँ रहेछ त प्रभु येशूमा। म आफै छक्क पर्छु। मलाई त्यो चङ्गाइ गरेको भिडियो हेर्नुदेखि बाहेक मलाई अरू केही पनि हेर्नु मन लाग्दैन प्रिय। र धेरै उत्साहित भएको छु म अरूको हेरेर पनि। यसै गरिकन तपाईँ यदि चाहनुहुन्छ, शक्तिशाली सेवा गर्नु चाहनुहुन्छ, तपाईँको ठाउँमा चङ्गाइ काम भइरहेको छैन भने, तर नर्मल मात्रै भइरहेछ, सिरियली नर्मल मात्रै भइरहेछ, तर बिमारी ठुल्ठुलो प्यारालाइसिसको बिमार, क्यान्सरको बिमार, भनौँ किडनीको प्रब्लम भएका बिमारीहरू, यस्तै बिमारीहरू आउँदाखेरि चाहिँ डराउनु परिरहेछ भनेदेखि तपाईँ डराउनु पर्दैन, बिमारीदेखि डराउनु पर्दैन। पवित्रतामा तपाईँ तयार हुनुहोस्, सत्यतामा तयार हुनुहोस्। तपाईँले कतिसम्मको बिमार निको पार्नु चाहनुहुन्छ, इन्डियाको बाजेन्द्र सिंह पास्टरको जस्तै सेवकाई तपाईँ गर्नु चाहनुहुन्छ भने हामीसँग बस्नुहोस् जुम सङ्गतिमा। म प्रभुको सत्य अगमवक्ता हो। सत्य अगमवक्ताले हिजो आज शक्तिशाली चङ्गाइको सेवा पनि गर्छ। नयाँ करारमा चाहिँ, पुरानो करारमा साह्रै थियो। एलिया अगमवक्ताले, एलिसा अगमवक्ताले चाहिँ मरेको ठिटालाई निको पार्नु पर्दाखेरि ऊ नानी ठिटामाथि लम्पसर भएर सुतेर तताएर अनि निको पार्यो भनेको छ। निको चाहिँ पारे नै भनेको छ। तपाईँले पहिलो राजा 17, दोस्रो राजा 3 अध्यायदेखि लिएर 15 सम्म पढेर पाउनुहुनेछ त्यो वचनहरू। तपाईँले अहिले नयाँ करारमा चाहिँ नानीमाथि सुत्नु पर्दैन। हामी अगमवक्ता होस् या पास्टर होस्, पास्टर होस्, नानीमाथि सुत्नु पर्दैन। हामी अलग्गै हात राखेर देखाएर नै चङ्गाइ गर्न सक्छौँ प्रिय हो। यस कारणले गर्दा चङ्गाइ सत्य अगमवक्तासँग पनि प्रशस्तै चङ्गाइ गर्ने वरदान हुन्छ। सत्य अगमवक्ती आमाहरूसँग पनि चङ्गाइ गर्ने वरदान हुन्छ प्रिय हो। यसले गर्दा साह्रो छैन, पवित्र आत्माको भरपुरीमा आउनुपर्छ। हामी फसलको प्रभुलाई प्रार्थना गर्नुपर्छ। पवित्र आत्मा चाहिँ पितालाई माग भनेको छ। लुका 11:5बाट लिएर 13सम्म पितालाई माग भनेको छ। उपवास बसेर पवित्र आत्माको भरपुरी माग्नु पर्यो। पवित्र आत्माको बप्तिस्मा आउनु पर्यो, अनि चाहिँ शक्ति पाउने कुरा हो। फेरि त्यत्तिकै त्यो होइन प्रिय हो। जीवनभरि त्यो मागिरहँदा पनि पाउँदैन। फेरि सिरियल नामन मात्रै आउँछ। परमेश्वरले म पवित्र छु, तिमीहरू पवित्र हौ भन्नुभएको वचन हामीले हेर्नुपर्छ। त्यो वचनलाई रिसिभ गर्नुपर्छ। जो मेरो वचनबाट डराउँछ त्यसलाई म आदर गर्नेछु भनेको छ। यशायाह 66:2 यो वचनलाई रिसिभ गर्नुपर्छ हामीले। र परमेश्वरको वचनले बोल्नुभएको वचनलाई हामीले रिसिभ गर्छौँ नि, रिसिभ गरेपछि हामी सधैँ गर्दैथ्यौँ त्यो कामलाई हामी छोड्छौँ, अनि चङ्गाइ गर्ने कामहरू आउँछ त्यो। अनि यो वचन बोल्नुको लागि पनि बहुत होसियारी हुनुपर्छ हामी। मैले पनि त्यही वचनलाई रिसिभ गरेदेखि मैले शक्तिशाली चङ्गाइ काम गर्नु सकेको। र जताततै यो जुनसुकैलाई भन्दाखेरि मान्दैन प्रिय, तर्सिन्छ बरु, स्वीकार गर्नु मान्दैन। तर शक्ति चाहिँ त्यसले अड्काइराखेको छ। परमेश्वरको वचनलाई पछाडि राखेर आफू मात्रै अगाडि सर्दा चङ्गाइ गर्नु सक्दैन। कुरा यसरी हामी जान्नुपर्छ प्रिय। तपाईँले सल्लाह पाउनुहुनेछ। जो नम्र छ उसले मत्ती 5 गएर पढ्नुहोस्, नम्रले संसारको अधिकार पाउनेछ भनेको छ प्रिय। त्यो वचन चाहिँदैन र मत्ती 23:12 गएर पढ्नुहोस् अनि 34 गएर पढ्नुहोस्। प्रभुकै वचनले त्यहाँ भनेको छ। र यसरी नै प्रशस्तका आशिषहरू तपाईँको बिचमा बाँड्नुको लागि, तपाईँलाई उत्साहित गर्नुको लागि, संसारको शान्ति हल्लाउनुको लागि मैले आयोजना बनाएको छु प्रिय हो, तपाईँको लाभदायकको निम्ति। के मैले सिकाउँदाखेरि तपाईँले मलाई पैसा दिनुहुन्छ र भन्नु हो भने तपाईँ साउदीमा होला, कतारमा होला, अरू कुन कुन देशमा होला र तपाईँले युएसमा तपाईँले पैसा पठाउन सक्नुहुन्छ र म आशा गर्नु त्यो गर्दा पैसाको लागि होइन, आशिष बढाउनुको लागि कि एकमा दुई, दुईमा तिन आत्माहरू तयार गर्नु सक्यो भने प्रभुको आशिष मलाई प्रशस्त हुनेछ भनेर प्रभुलाई सहायता गर्नु। मुख्य भागमा लुका 22:28 वचन, सुरुदेखि नै तिमीहरू चाहिँ मेरो परीक्षामा मलाई साथ दिने रह। हामी चाहिँ प्रभुलाई साथ दिने व्यक्ति हुनुपर्छ, रमेट हेर्ने होइन। त्यसले गर्दा प्रशस्त आशिषमा तपाईँ डुब्नु सक्नुहुनेछ र हामी बसौँ ल सङ्गतिमा। र परमेश्वर पिता र पुत्र येशू प्रभु पवित्र आत्माको आशिष र अनुग्रह तपाईँको प्रार्थनामा प्रशस्त भएको होस्। एक दिन एक रातको उपवास बस्नुहोस् अनि बेलुका तपाईँले 2 घन्टासम्म तपाईँले आराधना गर्नुहोस् या प्रार्थना गर्नुहोस्, घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्, अन्य भाषा बोलेर यदि पाएको छ भने प्रार्थना गर्नुहोस्। र मैले अघि भन्नु भुलेछु, अगमवाणीको अर्थातहरू, भविष्यवाणी, अगमवाणी कसरी उल्था गरिन्छ त्यो सबै भागमा आउँछ। सायद मैले भनिनँ कि 1 घन्टा न 20 मिनट वचन हुन्छ, 40 मिनट वचन हुन्छ, न 20 मिनट आराधना क्रोस भजन हुन्छ, 40 मिनट वचन हुन्छ, आधी घन्टा चङ्गाइको सेवा हुन्छ, रोगी बिरामी ल्याउनुहोस् तपाईँको जुम सङ्गतिमा, र अनि 15-20 मिनट हुन्छ होला। त्यसमा अन्य भाषा अगमवाणीको वर्णन गरिनेछ, केलाइनेछ, तपाईँले देख्नुभएको सपनाहरू केलाइनेछ प्रियजनहरू, र तपाईँको आशिष प्रशस्त हुनेछ। र यसरी नै हामी त्यो क्रममा बस्नेछौँ र परमेश्वर पिता र प्रभु पुत्र येशू प्रभुको अनुग्रह प्रशस्तै तपाईँमा बोल्न सकेको होस्। र तपाईँले त्यो उपवास बसेर प्रार्थना गरेको समयमा जे सपना देख्नुहुन्छ या प्रार्थनामा बोल्नुहुन्छ, कुन कुन भाषा बोल्नुभयो, मेरो बारेमा देखाउनु भयो कि प्रभुको निम्ति देखाउनु भयो कि तपाईँको लागि देखाउनु भयो, त्यो सपनाहरू लिएर आउनुहोस्। हामी त्यो सपनालाई केलाउनेछौँ र प्रत्येक हामीले केलाउने कामहरू गरिनुपर्छ। उत्पत्ति 37:5 लिएर 9सम्म योसेफको छोरा के अरे याकुबको छोरा योसेफले देखेको सपना केलाइएको थियो दानियल राजा होइन मिश्र देशको राजालाई 7 वर्षको अन्यबाट बाँच्नेछ, आशिष हुने थियो। तर मिश्रमा पाएको थियो आशिष, इजरायलले पाउने आशिष। त्यसले गर्दा तपाईँले पाउने आशिष अन्य जातिमा पुगिरहेको छ होला। म कतिवटा ठाउँमा देख्छु त्यस्तो, तर त्यसो नहोस् भन्ने म चाहन्छु। र प्रशस्त आशिष भएको होस्। र हामी म यतिमा राख्नेछौँ र सबैलाई जय मसीह, अभिवादन, आमेन।